हुन्छ, एकपटक म परमेश्वरलाई फेरि धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको। सबैभन्दा पहिला म तपाईँहरूको बिचमा वचनको खण्ड पढिदिनेछु। यशैयाको पुस्तक 43 अध्यायको, यशैया 45, यशैया 43 अध्यायको 18 देखि 20 पद म पढिदिनेछु। तपाईँहरूले नोटमा लेख्न सक्नुहुनेछ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेरहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। 21 पनि म पढिदिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। धेरै ठाउँमा, धेरैभन्दा धेरै ठाउँमा यो वचन प्रचार गरिएको छ। धेरै परमेश्वरका जनहरूले आफूलाई परमेश्वरले जुन प्रकारले वरदान दिनुभयो त्यो वरदान अनुसार वचनलाई बोल्दै गर्दै गर्दाखेरि आजको वचनको शीर्षक हाम्रो वर्तमानले भविष्यको निर्धारण गर्छ। विगतमा तपाईँ र मैले कस्तो जीवन जियौँ, के गर्यौँ, परमेश्वरले केही मतलब गर्नुहुन्न। याद गर्नुहोस्, विगतमा तपाईँ र हामीले कस्तो जीवन जियौँ, के गर्यौँ, परमेश्वरले केही पनि मतलब गर्नुहुन्न। जब जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाताको रूपमा मुखले स्वीकार हृदयले विश्वास गरिसकेपछि यशैया 1:18 अनुसार तपाईँ र मेरा पापहरू सिन्दुरे रङका, गाढा रङका जस्ता भए तापनि परमेश्वरले हिउँ जस्तै सेता बनाइदिनु भएको छ। अब यूहन्ना 1:12 पद अनुसार तपाईँ र हामी परमेश्वरका सन्तानहरू हौँ, छोराछोरीहरू हौँ। यूहन्ना 1:12 सन्तान भन्ने शब्द ग्रिक भाषामा टेक्नोन भन्ने हुन्छ। टेक्नोनको अर्थ चाहिँ बच्चा बच्चीहरू भन्ने अर्थ हुन्छ। तपाईँले तपाईँका छोराछोरीहरूले को हाउभाव व्यवहारहरू हेर्नुहोस्, तपाईँका गुणहरू त्यसमा हामी देख्छौँ। मेरो छोरीको बारेमा हेर्दाखेरि मेरो छोरीको अनुहार र मेरो धेरै मिल्छ। त्यही कारणले गर्दा प्रियहरू, अब परमेश्वरलाई विश्वास गरिसकेपछि परमेश्वरले हामीलाई उहाँका अधिकार सहितका उत्तराधिकारी छोराछोरी बनाउनु भएको कारणले गर्दाखेरि अब तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू हौँ। त्यसैले म तपाईँहरूको बिचमा यही उत्साह दिन चाहन्छु, तपाईँ र हामीले वर्तमानमा जे गर्छौँ त्यो भविष्यमा हाम्रो आशा परमेश्वर हुनुहुन्छ। थेसलोनिकीको पुस्तकले भन्छ, जब येशू बादलको सवारीमा आउनुहुनेछ, तुरै फुकिनेछ, जीवित व्यक्तिहरू र मरेर धुलोमा मिलिसकेका व्यक्तिहरू चिहानबाट बौरी उठेर बादलमा येशूलाई भेटेर सधैँको लागि अनन्त राज्यमा प्रवेश गर्नेछौँ। तपाईँ र मेरो जिन्दगी यस पृथ्वीमा घाँस बाँस र कपासको लागि मात्रै होइन। कतिजनाले भन्छन् खाइसार लाइसार मरेपछि लम्पसारको मात्रै जिन्दगी होइन। हाम्रो जिन्दगी अनन्तसम्मको लागि छ। तर कसरी छ? प्रकाश 2:10 भने जस्तै मृत्युसम्मै विश्वासी भयो भने परमेश्वरले हामीलाई जीवनको मुकुट त्यो दिन दिनुहुनेछ। अब कुरा गरौँ, हाम्रो वर्तमानले भविष्यको निर्धारण गर्दछ। नयाँ वर्षको कुरा गर्दै गर्दाखेरि तपाईँ र हामी नयाँ करारमा पुरानो कुरा बितिसकेको छ, अब ख्रीष्ट येशूमा हामी नयाँ भएका छौँ। वास्तवमा नयाँ वर्ष आफैमा केही पनि शक्तिशाली छैन, तर नयाँ वर्षमा जब तपाईँ र हाम्रो जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ र नयाँ वर्षलाई परमेश्वरले अर्थपूर्ण बनाउनुहुन्छ। इस्वी सम्वत 2022 हामी छौँ। यससँग येशू ख्रीष्टको जन्मको कथा पनि जोडिएको छ। एडी एकोडोनोमी हाम्रा परम प्रभुको प्रसन्नताको वर्ष भन्ने अर्थ हुन्छ। आफ्टर क्राइस्ट भन्ने सिम्पल मिनिङ नसम्झनुहोस् यसको। एकोडोनोमी भनेको चाहिँ परम प्रभु हाम्रा परमेश्वरको वर्ष भन्ने यसको ठ्याक्कै अर्थ हो। बिसी भनेको बिफोर क्राइस्ट, येशूभन्दा अगाडिको समय, र एडी भनेको चाहिँ आफ्टर क्राइस्ट भन्ने नसम्झनुहोस्। एकोडोनोमी भन्ने जुन अर्थ छ, हाम्रा परम प्रभु परमेश्वरको प्रसन्नताको वर्ष अर्थात् हाम्रा प्रभुको वर्ष अर्थात् येशू प्रभुको वर्ष।
यसले गर्दा संसारको क्यालेन्डरलाई पनि दुई भाग पारिदियो। त्यही कारणले गर्दाखेरि यो 2022 हामी मनाउँदै गर्दै गर्दाखेरि यसको ठुलो महत्त्व छ। यद्यपि भजन सङ्ग्रह 118:24 ले भन्छ, हरेक दिन परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको। आज तपाईँ र हामीले प्रतिज्ञाको वचनहरू साटासाट गरेका छौँ, कतिजनाले उपहारहरू पनि दिनुभएको छ। यावत विभिन्न कुराहरू जे जति भए तापनि तपाईँ र हामीलाई परमेश्वरले दिनदिनै नयाँ बनाउनुहुन्छ। एकदमै गाह्रो छ दुईटा कुराहरू छोड्न, अपवित्रताको जीवन जिउन छोड्न र झुट बोल्न छोड्न एकदमै गाह्रो छ प्रिय। यति गाह्रो छ कि, यति गाह्रो छ कि हामीले ठाउँको ठाउँ झुट बोल्न सक्छौँ, किनकि विगतदेखि दुष्टले हामीलाई यस्तो प्रकारले गाँजिराखेको छ। त्यसैले हामीले धेरै जसो हामी एउटा स्लोगन भन्छौँ, थिम भन्छौँ, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पाप गर्नुहुन्न, परमेश्वर सत्य हुनुहुन्छ, उहाँले झुट बोल्नुहुन्न। आज संसारभरि हेऱ्यो भने सबैभन्दा बढी झुटको खेती र अपवित्रताको जीवन जिराखेका मानिसहरू देख्छौँ। नम्बर 1, यहाँ यो वचनले के भन्छ? बितेका कुराहरूलाई भुल। नयाँ वर्षको सन्दर्भलाई हेर्दै गर्दा बितेका दिनहरूमा तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको घर परिवारमा, मण्डली परिवारमा, अक्रिस्टियन हाम्रा छिमेकीहरूसँग के भयो डजन्ट म्याटर, तपाईँ र हामीले भुलिदिन पर्छ। कारण कसको? विगतका कुराहरूलाई ल्याएर दुष्टले त यो भन्दाखेरि अलिकति अनौठो नमजा लाग्न सक्छ। दुष्टले त सुकेको गुलाई पनि पानी छर्केर गनाउने बनाउन थाल्छ अनि तपाईँ र मेरो जीवनमा विवाद र समस्या ल्याइदिन सक्छ प्रियहरू। तर पहिलो कुरा चाहिँ आज तपाईँ र हामीले बुझ्नुपर्ने, यशैयाको पुस्तकले भने जस्तै 18 पदले 1 नम्बरमा हामीले बितेका कुरालाई भुलौँ। परमेश्वरले केही मतलब गर्नु। इङ्ग्लिसमा एउटा भनाइ छ, God can forgive and forget. परमेश्वरले क्षमा दिनुहुन्छ र बिर्सिनुहुन्छ। But man can forgive but can not forget. तर मानिसले क्षमा दिन्छ तर बिर्सिँदैन। हेर्नुहोस्, तपाईँ र हामीले विचार गरौँ, परमेश्वरले हाम्रा गरेका सबै कुराहरूलाई बिर्सिदिनुहुन्छ। त्यसैले यशैयाले जोड दिन लाग्नु भएको नम्बर 1, बितेका कुराहरूलाई बिर्सिदिनु। दोस्रो कुरा, विगतका कुराहरूलाई राखिराख्यो भने त्यसको न्याय एक दिन हुनेछ। यस पृथ्वीमा हामी जे जे कुराहरू गर्छौँ त्यो कुरा एक दिन परमेश्वरको अगाडि जानेछ। त्यसैले परमेश्वरको डर र भयमा जीवन जिउनु भन्दा उत्तम जीवन कुनै पनि छैन। परमेश्वरको सेवा गर्नु र परमेश्वरको वचनबाट सिक्नु, उहाँका जनहरूसँग सङ्गति गर्नु, उहाँलाई महिमा चढाउनु भन्दा उत्तम कुरा केही पनि छैन प्रियहरू। त्यसैले म तपाईँहरू संसारको विभिन्न ठाउँहरूबाट, देश नेपालबाट र यद्यपि विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुपर्ने हो, तपाईँहरू कुन ठाउँमा बस्दै हुनुहुन्छ, त्यो हाम्रो सृष्टिकर्ता परमेश्वरलाई एकदमै थाहा छ र जहाँ छौँ त्यसको लागि हामी योग्य छौँ र त्यसैले हामी धन्यवादी हुनपर्छ। अनि मैले अघि पनि भने, वचनको शीर्षक हाम्रो वर्तमानले भविष्यको निर्धारण गर्छ। त्यसैले विगतलाई बिर्सिदिने र विगतमा गरेका कुराहरूको न्याय हुन सक्छ। त्यसैले मत्ती 6:14 र 15 ले पनि भन्छ, यदि तिमीहरूले मानिसहरूको अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुने छैन। अनि नम्बर 3, विगतमा परमेश्वरले हामीलाई सहायता गर्नुभयो, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनपर्छ। किन धन्यवाद दिने? हामी संसारको चौबाटोमा हराइराखेका मानिसहरूलाई उहाँका जनहरूको माध्यमद्वारा तपाईँ र हामीलाई परमेश्वरले के गर्नुभयो? चुन्नुभयो। यूहन्ना 15:16, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। हामीले परमेश्वरलाई चुनेका होइनौँ तर परमेश्वरले हामीलाई चुन्नु भएको हो। तर अब अहिले हामीले परमेश्वरलाई कतिको चिन्दछौँ र जान्दछौँ त्यो कुरा पनि इम्पोर्टेन्ट छ। तर के परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्छ, चिन्नुहुन्छ? पुरानो करारमा एउटा युनिक क्यारेक्टर छ, एकदमै अनुपम यस्तो चरित्र छ, त्यो चरित्र एकदमै अनौठो चरित्र छ। पुरानो करारमा योसेफ भन्ने व्यक्तिको जीवनमा परमेश्वरले दान वरदान दिनुभएको कारणले गर्दाखेरि सपना दिनुभयो र सपनाको बारेमा बताउँदै गर्दाखेरि ऊ खाल्डोमा जान पर्यो। बुझ्दै हुनुहुन्छ? तपाईँ र मलाई कहिलेकाहीँ परमेश्वरले उहाँको राज्यमा दान वरदान दिँदाखेरि तपाईँ र हामी शारीरिक दुःख कष्ट पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। पहिलो पिटमा, खाल्डोमा फ्याँकिन पर्यो। दोस्रो कहाँ गयो थाहा छ? शुद्ध र पवित्र जीवन जिउँदाखेरि जेलमा जान पर्यो, प्रिजनमा जान पर्यो। त्यसपछि दुईटा कष्टपछि परमेश्वरले प्यालेसमा, दरबारमा पुर्याउनु भयो। योसेफले के देखेका थिए? 11 जना दाजुभाइ, 11वटा तारा र सूर्य र चन्द्रले योसेफलाई ढोगिराखेको कुरा जब संसारभरि खडेरी भयो, याकुब र उसका सन्तानहरू सहित 70 जना जब मिश्रमा गए, त्यसपछि त्यो सपना दर्शन पुरा भयो। प्रियहरू, कहिलेकाहीँ यो दर्शन तपाईँ र मेरो जीवनकालमा पनि पुरा हुन सक्छ, कहिलेकाहीँ हामी प्रभुको घरमा गइसकेपछि पनि पुरा हुन सक्छ। त्यसैले तपाईँ र मेरो वर्तमानले भविष्यको निर्धारण गर्छ। मैले यहाँनिर तपाईँलाई बताउँदै गर्दाखेरि अनौठो कुरा के छ थाहा छ योसेफको बारेमा? योसेफको बारेमा एकदमै अनौठो, अचम्म र तपाईँ र मैले सायद कमै सुनेको होला। अनि परमेश्वरको वचनमा लेखिएको छ, जेलमा पनि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। तर म भन्छु, परमेश्वर मात्रै योसेफको साथमा होइन, योसेफ पनि परमेश्वरको साथमा हुनुहुन्थ्यो। पोथीफरको श्रीमतीले त्यो रहर लाग्दो, खाइ लाग्दो, जवान, हष्टपुष्ट, बलियो जवान व्यक्तिलाई त्यो व्यभिचारको अफर गर्दाखेरि यदि योसेफको साथमा परमेश्वर नहुनु भएको भए के हुन्थ्यो? त्यसैले प्रियहरू, महत्त्वपूर्ण कुरा नयाँ वर्षको वचन सुन्दै गर्दा के तपाईँ र म परमेश्वरको साथमा छौँ? परमेश्वर त हमेसा तपाईँ र मेरो साथमा हुनुहुन्छ। मत्ती 28:20 पदमा के छ? हेर, युगको अन्तसम्म म तिमीहरूको साथमा छु। धेरै जसो कतिजनाले के भन्छन्, मलाई अनौठो लाग्छ, ओ मैले त परमेश्वरलाई छोडेँ नि, मैले त। परमेश्वरलाई कहिले हामी छोड्न सक्दैनौँ, हमेसा हाम्रो साथमा हुनुहुन्छ। तर हामी परमेश्वरको साथमा छैनौँ भने अनि तपाईँ र हाम्रो जीवनमा समस्या र कठिनाइहरू आउन सक्छ प्रियहरू। अनि भजन सङ्ग्रह 115:16 भन्छ, तर वर्तमान तपाईँ र मेरो हातमा छ। एकजनाले म पढिदिनेछु, तपाईँहरूले अनम्युट गर्न मिल्दैन। 115:16, भजन सङ्ग्रह 115:16 म पढिदिनेछु। 115:16 पद तपाईँले टिप्न सक्नुहुन्छ। भजन सङ्ग्रह 115:16 पद, भजन सङ्ग्रह 115:16 पद म पढिदिनेछु। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। पृथ्वी कसलाई? सर्वोच्च स्वर्ग परमेश्वरको हो भने पृथ्वी कसलाई प्रदान गर्नुभएको छ? मानिस जातिलाई, तपाईँ र मलाई। पृथ्वीको स्याहार सुसार र हो गर्नको लागि र त्यहाँ भएका मानिसहरूलाई परमेश्वरको राज्यमा जित्नको लागि, मानिसलाई परमेश्वरको वचनबाट सिकाउनको लागि अनि मानिसहरूलाई परमेश्वरको मार्गमा डोर्याउनको लागि यो पृथ्वी तपाईँ र मेरो हातमा परमेश्वरले सुम्पनु भएको छ। त्यसैले वर्तमान अर्थात् यो संसार कसको हातमा छ? तपाईँ र मेरो हातमा परमेश्वरले दिनुभएको छ। तर कसरी हामीले यो संसारलाई हातमा पार्न सक्छौँ प्रियहरू? मत्ती 5:5 भनेको छ, धन्य नम्रहरू तिमीहरूले पृथ्वीको अधिकार गर्नेछन्। धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन्। तपाईँहरूलाई राम्रोसँग थाहा छ होला, अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन एउटा गरिब दाउरेको छोरा थिए। एकचोटिको कुरा हो, अब्राहम लिङ्कन बाटोमा जाँदै गर्दा, खेतको बाटोमा जाँदै गर्दाखेरि एकजना किसानसँग भेट हुन्छ। अनि किसानसँग भेट भइसकेपछि किसानले 90 डिग्रीमा अब्राहम लिङ्कनलाई अभिवादन गर्नुहुन्छ, तर अब्राहम लिङ्कनले 45 डिग्रीमा झुकेर त्यो गरिब किसानलाई अभिवादन गर्छन्। अनि अब्राहम लिङ्कनको अङ्गरक्षकले भन्छ, ओ तपाईँ विश्वलाई हल्लाउने अमेरिकाको महामहिम राष्ट्रपति हुनुहुन्छ, तपाईँले त्यो गरिब दाउरेलाई 45 डिग्रीमा झुकेर अभिवादन गर्नुभयो, किन किन?
अनि अब्राहम लिङ्कनले हाँसेर भन्नुभयो, नम्र हुने कुराहरूमा म सबैभन्दा पहिला हुन चाहन्छु। प्रियहरू, यदि नेपालको एउटा कविले पनि लेखेको छ, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र? आज धेरै दुःखदायी पीडाहरू छ, धेरै समस्याहरू छ। तितो सत्यलाई बताउँदै गर्दा आज कतिजना मण्डलीका अगुवा पास्टर कम्पनीहरूको सिइओ भन्दा पनि कडा देखिएका छन्, तर त्यो दुःखको कुरा हो प्रियहरू। र येशूले भन्नुभयो, यदि कोही ठुलो हुन चाहन्छ भने सबैभन्दा सानो होस्। आज हामी नम्र व्यक्ति बन्न सकौँ, परमेश्वरलाई महिमा दिन सकौँ प्रियहरू, एकदमै महत्त्वपूर्ण कुरा। अहिले यशैया 43:19-21 नि म पढिदिन्छु, ध्यान दिनुहोस्। यशैया 43:19-41 म अहिले पढिदिनेछु। यशैया 43:19-21 सम्म। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेरोले मेरो इज्जत गर्छन्, किनभने मेरा मानिसहरू मेरा चुनेकालाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति बनाए। त्यसैले यी कुराहरूलाई परमेश्वरले वचनद्वारा हामीलाई बताउँदै गर्दा, यशैया अगमवक्तालाई बताउँदै गर्दै गर्दाखेरि प्रियहरू, भविष्य पनि परमेश्वरकै हातमा छ। तपाईँ र मेरो भविष्य पनि परमेश्वरकै हातमा छ। त्यसो भए अब हामीले के गर्ने? नयाँ वर्षको दिनहरू बिताउँदै अगाडि बढ्दै गर्दा नम्बर 1, तपाईँ र हामीले निरन्तर प्रार्थनाको जीवन बिताउन सकौँ। नम्बर 2, तपाईँ र हामीले निरन्तर परमेश्वरको वचनलाई अध्ययन गर्न सकौँ। नम्बर 3, निरन्तर रूपमा हामी सङ्गति गरिरहन सकौँ। 2021मा मैले दुईचोटि पुरै बाइबल पढेर सकेँ। मेरो प्रार्थना छ 2022मा सम्भव भयो भने 4 चोटि, भएन भने 3 चोटि त प्रभु म पढ्न चाहन्छु भनेर मेरो प्रार्थना छ। अब 2022मा तपाईँहरू कतिचोटि बाइबल पढ्नुहुन्छ? म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, प्रार्थना गर्ने कुराहरूमा, यो प्रार्थनाको पुस्तकमा प्रार्थनाको बारेमा म तपाईँलाई बताउँदै गर्दाखेरि अनि सन्त फ्रान्सिस भन्ने एकजना व्यक्तिले, याद गर्नु, सन्त फ्रान्सिस भन्ने एकजना व्यक्तिले एबोर्नो भन्ने एउटा डाँडामा 12 घन्टासम्म एउटै शब्द परमेश्वर भन्थे रे प्रार्थना गर्दा। सन्त फ्रान्सिस भन्ने व्यक्तिले एबोर्नो भन्ने डाँडामा 12 घन्टासम्म एउटै शब्द परमेश्वर भनेर मात्रै प्रार्थना गर्थे रे। अब विचार गर्नुहोस्, कस्तो खालको शक्ति, 12 घन्टासम्म प्रार्थना गर्दा एउटै शब्द परमेश्वर मात्रै भनेर प्रार्थना गर्थे। त्यो कस्तो खालको प्रार्थना होला तपाईँले विचार गर्नुहोस्। जोन हेडे भन्ने व्यक्तिले प्रार्थना गर्दा उनले त ताता आँसु खसालेर प्रार्थना गर्नुहुन्थ्यो रे। आज तपाईँ र हाम्रो प्रार्थना कस्तो छ? प्रार्थना आत्मिकी जीवनको श्वास प्रश्वास हो। यदि प्रार्थना गरेनौँ भने हामीले आत्मिकी जीवनमा श्वास प्रश्वास गर्न छोडे जस्तै हो। अनि हामी भन्छौँ, हामीले ठुलो ठुलो मागहरू गर्छौँ, ओ प्रभु यो जुटाउनुहोस्, ऊ जुटाउनुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्। अनि अन्तिममा भन्छौँ, ओ मैले त यत्रो समय भयो प्रार्थना गरेको, प्रार्थनाको सुनवाई नै भएन। सुनवाई गर्ने काम गरेका छौँ कि छैनौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र हामीले निरन्तर रूपमा प्रार्थना गरिरहौँ। पहिले यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा यही छ कि उहाँको इच्छा बमोजिम जे कुरा मागे तापनि उहाँले सुन्नुहुन्छ। प्रार्थना परमेश्वरसँगको भरोसा, प्रार्थना परमेश्वरको इच्छालाई हाम्रो जीवनमा पुरा हुन दिनु। त्यसैले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। त्यसो भए यो 2022 को लागि केही प्रतिज्ञाका वचनहरू म पढ्न चाहन्छु। पहिलो वचनको खण्ड भजन सङ्ग्रह 32:8 म पढिदिनेछु तपाईँहरूको लागि। भजन सङ्ग्रह 32:8 पद, भजन सङ्ग्रह 32:8 पद म पल्टाउँदैछु, तपाईँले टिप्न सक्नुहुन्छ हामी सबैको लागि। ओके, भजन सङ्ग्रह 32:8 म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने हो सो सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। यो वर्ष जसरी 2021मा परमेश्वरले हामीलाई शिक्षा दिनुभयो उहाँका जनहरूद्वारा, उहाँ बोल्नुभयो र कुन मार्गमा, कुन बाटोमा हिँड्नुपर्ने परमेश्वरले उहाँका जनहरूद्वारा हामीलाई सिकाउनुहुनेछ। कठिन अवस्थामा, गाह्रो अवस्थामा हामीलाई सरसल्लाह र परामर्श दिनुहुनेछ। त्यति मात्र होइन, तपाईँ र म माथि नजर राख्नुहुनेछ। चारैतिर त के गर्नुहुनेछ? परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई सुरक्षामा राख्नुहुनेछ। भजन सङ्ग्रह 34:8 के भन्छ, यो पनि हामी हेरिहालौँ। भजन सङ्ग्रह 34:8 पद, भजन सङ्ग्रह 34:8 पद, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। अघि हामीले 32:8 हेरेका थियौँ, अहिले 34:8 सम्झन पनि सजिलो। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। उहाँमा भरोसा गर्ने मानिस धन्य भन्ने शब्द इङ्ग्लिस बाइबलमा ब्लेसेड भनेको छ, आशिषित व्यक्ति हो भन्ने कुरा हो। भजन सङ्ग्रह 34:8 र मैले अघि भने भजन सङ्ग्रह 32:8 उहाँले हामीलाई सिकाउनुहुनेछ, उहाँले हामीलाई परामर्श दिनुहुनेछ, उहाँले हामीलाई नजर राख्नुहुनेछ। त्यति मात्र होइन, 7 पद पनि म पढिदिन्छु। भजन सङ्ग्रह 34:7 पद, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हेर्नुहोस्, जब जब हामी जो जो परमेश्वरको हामी डर र भयमा रहन्छौँ, परमेश्वरले हामीलाई स्वर्गदूतको सुरक्षाको घेरामा राख्नुहुन्छ। हेर्नुहोस् प्रियहरू, त्यसैले तपाईँ र हामीलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ। त्यसैले तपाईँ र मलाई परमेश्वरले दोस्रो तहमा राख्नु भएको छ। तेस्रो तहमा के छ? स्वर्गदूतहरूले हाम्रो सुरक्षा गर्छन्। हेर्नुहोस्, म भजन सङ्ग्रह 139:5 पनि पढिदिनेछु। 139:5, भजन सङ्ग्रह 139:5, भजन सङ्ग्रह 139:5 पद तपाईँले टिप्न सक्नुहुन्छ। ओके, भजन सङ्ग्रह 139:5, तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई अघि र पछि पनि के गर्नुभएको छ? घेर्नु भएको छ, सुरक्षामा राख्नु भएको छ। आफ्नो बाहुली अर्थात् परमेश्वरको बाहुली हामीमाथि परमेश्वरले राख्नु भएको छ प्रियहरू। त्यही कारणले गर्दा हेर्नुहोस् त, परमेश्वरको वचन, त्यसैले बाइबलमा लेखेको छ, चट्टानबाट निकालेको मह भन्दा पनि परमेश्वरको वचन चाहिँ के छ? मिठो छ। अब अन्तिम वचनको खण्ड भजन सङ्ग्रह 121:5 पद, भजन सङ्ग्रह 121:5 पद, 121:5 पद, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति कुनै हानि गर्नेछ। हामी विश्वास गर्छौँ परम प्रभु परमेश्वरले 2022 मा हामीलाई घामले कुनै हानि गर्ने छैन, जुनले राति कुनै हानि गर्ने छैन। अनि 8 पदले तिमी बाहिर जाँदा र भित्र आउँदा परम प्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। प्रियहरू, हामी परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरको महिमा गर्ने काम गरौँ। परमेश्वरले एउटा नोबल टास्क, उत्कृष्ट, यति सर्वोत्कृष्ट एउटा काम छोडेर जानुभएको छ, त्यो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्ने काम। धेरै प्रतिज्ञाका वचनहरू तपाईँले मैले सुनेका छौँ। यी सबै कुराद्वारा तपाईँ र मैले परमेश्वरलाई धन्यवाद नदिइरहन सक्दैनौँ प्रियहरू। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीलाई परमेश्वरले जुन एउटा उद्देश्यका साथ बनाउनु भएको छ, अब निचोडमा जाँदै गर्दाखेरि हाम्रो वर्तमानले भविष्यको निर्धारण गर्दछ। नम्बर 1, पहिलो कुरा विगतलाई बिर्सिने। दोस्रो कुरा, विगतमा यदि हामीले परमेश्वरलाई मन नपर्ने कुरा गर्यो भने त्यसको एक दिन न्याय हुनेछ। तेस्रो कुरा, विगतमा परमेश्वरले गर्नुभएको कुराको लागि हामी धन्यवादी हुनपर्छ। चौथो कुरा, हाम्रो जीवन परमेश्वरको हातमा छ। पाँचौँ कुरा, वर्तमान पनि परमेश्वरको हातमा छ। र छैटौँ कुरा, भविष्य पनि परमेश्वरकै हातमा छ। अनि सातौँ नम्बरमा हामीले हेरेका थियौँ यो 2022 को लागि केही प्रतिज्ञाका वचनहरू। भजन सङ्ग्रह 32:8 उहाँले हामीलाई सिकाउनुहुनेछ, उहाँले हामीलाई परामर्श दिनुहुनेछ, उहाँले हामीलाई नजर राख्नुहुनेछ। अनि 32:8 पनि परमप्रभु परमेश्वरलाई पारख गरेर हेर, उहाँ कति भला हुनुहुन्छ। प्रियहरू, अब याद गरौँ, भजनसङ्ग्रह 139को 5मा पनि उहाँले हामीलाई सुरक्षामा राख्नुहुनेछ। भजनसङ्ग्रह 121को 5मा पनि दिनको घामले हामीलाई केही पनि असर गर्ने छैन, अनि रातिको जुनले पनि हामीलाई केही असर गर्ने छैन। अनि भजनसङ्ग्रह 121को 8 पद अनुसार बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले हामीलाई सुरक्षामा राख्नुहुनेछ अहिलेदेखि सदाकालसम्म। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। विगत 2021मा तपाईँले हामीलाई हाम्रो जीवनको धेरै परिस्थितिहरूबाट जानु परे तापनि धेरै तपाईँका जनहरू तपाईँको घरमा जानुभयो। कोरोना भाइरसले हाम्रो जीवनलाई प्रत्यक्ष असर पार्यो। जे भए तापनि तपाईँले हामीलाई सुरक्षाको ढालमा राखिदिनु भयो। हामी तपाईँ परमप्रभु परमेश्वरलाई सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। जुन प्रतिज्ञाको वचन हाम्रो बिचमा दिनुभएको छ, विगतमा गरेका कुराहरूलाई हामीले बिर्सिन सकौँ हे प्रभु, किनकि विगतमा हामीले गरिरहेका कुरा फेरि कोट्याइराख्यो भने एक दिन त्यसको न्याय गर्नु अवश्य हुनेछ तपाईँ। तर वर्तमान पनि तपाईँको हातमा छ, भविष्य पनि तपाईँको हातमा छ। तपाईँले हामीलाई दिनुभएको प्रतिज्ञाको वचन अनुसार बाहिर जाँदा र भित्र आउँदा तपाईँ सधैँभरि अहिलेदेखि सदाकालसम्म हाम्रो साथमा हुनुहुन्छ प्रभु। तपाईँका जति पनि यहाँनिर हामी जनहरू छौँ, म लगायत 25 जना छौँ प्रभु, एक एकको जीवनमा अझै धेरै नम्रताको जीवन, पवित्रताको जीवन, सत्यताको जीवन, इमान्दारिताको जीवन, विश्वासयोग्यताको जीवन जिउन हामीलाई सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। बाँकी समय